You talked about a little briefly about your journey, होइन? So there has been कस्तो tremendous works done पनि, होइन? Tell us more about your learnings and achievements भनौँ पर्सनल लेभलमा पनि, and what you feel कि यो चाहिँ क्लबले खतरै गरेछ है भन्ने खालको।
ओके। ओके, सो हामीले चाहिँ अब भनौँ न जुलाई 1 जुनलाई चाहिँ हामीले रोटरी रोट्र्याक्टको चाहिँ हामीले न्यु इयर भनेर हामीले कन्सिडर गर्छौँ होइन। जुलाई 1 हामीले फर्स्ट डेमै हाम्रो मेन्टरसँग हामीले चाहिँ भर्चुअली बस्यौँ कि बोर्ड मेम्बर्स होइन। सो this was something एउटा भनौँ न एउटा स्टेपिङ पाइल थियो कि स्टेप। अनि त्यसले चाहिँ हामीले चाहिँ बोर्ड मेम्बर्सहरूलाई पनि इन्करेज फिल भयो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई पनि अब म्यामले 25 इयर्सदेखिको कामहरूको एक्सपिरियन्सहरू सेयर गर्दाखेरि चाहिँ अभियसली मेरो बोर्ड मेम्बर्सहरू चाहिँ अलिकति मोटिभेसन भएको थियो। सो एउटा यो भयो होइन। अनि हामीले चाहिँ अब हामीले अस्ति लास्ट टाइममा काउन्ट गर्दाखेरि चाहिँ we had conducted 87 plus events, projects, एक्टिभिटिजहरू के। अनि यो चाहिँ बिग अचिभमेन्ट हो। अनि यसको लागि चाहिँ सबै श्रेय चाहिँ हाम्रो यो कङ्ग्रेचुलेसन्सको भागीदार चाहिँ हाम्रो मिड टाउनर्सहरू हुनुहुन्छ कि। Each and every one mid towners, former mid towners, mid towners होइन, गेस्ट, पास्ट प्रेजेन्ट सबैको यो एउटा कोलाबोरेटिभ कलेक्टिभ एफर्ट्स हो कि यो है। हामी एज अ फ्रन्ट लाइनर्स चाहिँ हामी उभियौँ, तर बिहाइन्ड the cinema चाहिँ धेरै मान्छेहरूको मेहनतहरू छ कि। हामीले कङ्ग्रेचुलेसन thank you गर्न थाल्यौँ भने it's a pile of thing के। कसैले न कसैले पनि एउटा न एउटा केही न केहीमा पनि हामीलाई चाहिँ मद्दत गर्नुभएको छ होइन। सो यो चाहिँ हामी सबैको लागि एउटा अचिभमेन्ट हो। अनि हामीलाई चाहिँ हाम्रो टेन्योरमा चाहिँ एक दुईवटा इभेन्ट्स बाहेक सबै इभेन्ट्सहरू चाहिँ they were like very extraordinary के। कतिको कुराहरू हामीले हरेक इभेन्ट्समा चाहिँ हामीले अर्गनाइजिङ कमिटीहरू बनाउँथ्यौँ होइन। अर्गनाइजिङ कमिटी भएपछि ल यसको रोल यो, यसको रोल यो भनेर एउटा क्लियर गाइडेन्स हुन्थ्यो कि। सो त्यो भएपछि चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुन्थ्यो। मलाई चाहिँ केही कुराहरू चाहिँ एकदमै मलाई त्यो अचिभमेन्ट नै भनेर अलिकति भन्न चाहिँ अलिकति गाह्रो हुन्छ एज अ लिडर भएको हिसाबले होइन। तर फ्यु प्रोजेक्ट्सहरू चाहिँ एकदमै त्यो हुन्छ नि, म आफै पनि पर्सनली इन्भल्भ भएको कारणले होला मलाई चाहिँ एकदमै फ्रुटफुल भएको थियो है त्यो इभेन्ट्सहरू चाहिँ। फर इक्जाम्पल एउटा प्रोजेक्ट गोर्खा हामीले चाहिँ let us learn let us teach भन्ने एउटा हामीले नाराका साथ हामीले चाहिँ गरेका थियौँ चेपाङ कम्युनिटीकोमा। अनि दुईवटा फेज हामीले सकायौँ पनि होइन। अनि यसमा चाहिँ हामीले रोट्र्याक्ट डिस्ट्रिक्ट ग्रान्टमा नि हामीले रात रात हामी बसेर एप्लाई के अरे ग्रान्टको प्रपोजल लेखेको थियौँ युएनमी होइन पर्टिकुलरली। अनि त्यसपछि हामीले त्यसरी गरेर ग्रान्ट भयो। अनि त्यसपछि एटलिस्ट हामीले चेपाङ कम्युनिटीको भाइ बहिनीहरूलाई एउटा लाइब्रेरीको अवधारणा भयो, बाल क्लबको कुराहरू भयो, डेन्टल क्याम्प भयो होइन। अनि there are so many एउटा सेसन्सहरू जस्तै मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको कुराहरू, भिजन स्क्रिनिङको भयो, ब्रेस्ट क्यान्सर अवेरनेसहरूको कुरा भयो, सेल्फ ब्रेस्ट इक्जामिनेसनको भयो, अनि त्यसपछि कम्युनिटी भिजिटहरू विभिन्न कुराहरू थियो कि। सो यो कुराहरू चाहिँ भेरी एकदम त्यो हुन्छ नि लाइफ लङ चेरिसिङ हुँदो रहेछ एज अ प्रेसिडेन्ट, एकदमै त्यो सर्ट टर्म मात्र टेन्योर भयो कि भन्ने जस्तो हुने कि। सो एउटा कम्युनिटी सर्भिसमा यो भयो। अनि अर्को चाहिँ हामीले अलिकति इनोभेटिभ गरेको भनेको चाहिँ यसपालि हामीले चाहिँ एउटा रोल प्ले पनि भएको थियो हाम्रो टेन्योरमा। सो वर्ल्ड ब्रेस्ट फिडिङ विकलाई मार्क गरेर हाम्रो कम्युनिटी सर्भिस डिरेक्टरले चाहिँ लिड लिनुभएको थियो, रोट्र्याक्टर राधा कुमारी शाह होइन, उहाँ र हामीले एउटा सर्टेन टिम मेम्बर्सहरू हुनुहुन्थ्यो। अनि सरप्राइजिङली होइन त्यो चाहिँ अलमोस्ट भनौँ न 80K भन्दा प्लस भ्युज छ कि। सो एउटा त्यो हामीले सोसियल मिडियामा पनि त्यस्तो राम्रो इम्प्याक्टफुल भयो कि होइन, युट्युबमा त्यति भ्युज छ। अनि सो त्यो कुराहरू चाहिँ अलिकति राम्रो। अनि त्यसपछि हामीले अर्को चाहिँ कोरोनाको बेला पनि विभिन्न स्टिगमाहरू के केहरू भइरहेको हुन्थ्यो नि त, रङ मेसेजहरू जाने होइन, इन्फोडेमिकहरू भइदिने, त्यो भएको कारणले चाहिँ हामीले चाहिँ फरक फरक भाषामा मल्टी ल्याङ्ग्वेजबाट चाहिँ हामीले चाहिँ एउटा मेसेजहरू चाहिँ सर्कुलेट गरेका थियौँ। जस्तै हाम्रो नेवार ल्याङ्ग्वेज नेपाल भाषाबाट थियो, त्यसै गरी भोजपुरीबाट थियो, अवधीबाट थियो, अनि नेपाली भाषाबाट थियो, इङ्ग्लिसमा थियो होइन। So it was like very dynamic, अलिक पश्चिमेली भाषाबाट पनि थियो होइन असमी, या सो भेरी डाइनामिक थियो त्यो यो तिनवटा चाहिँ मेजर भयो। अनि अभियसली प्रोफेसनल डेभलपमेन्टमा हाम्रो मिड टाउन त छुट्दै छुट्दैन। पडकास्ट पनि हामीले यही इयरबाट हामीले रिलिज गऱ्यौँ होइन, 21-22बाट। अनि त्यसपछि इन्टरनेसनल सर्भिसमा चाहिँ हामीले भनौँ न बियोन्ड the borders साथी सञ्जाल, जुन चाहिँ नेटवर्किङ बियोन्ड the borders भनेर हामीले गरेका थियौँ। प्रोजेक्ट होराइजन जुन चाहिँ एकदमै लामो भए पनि it was worthful जस्तो लाग्यो मलाई। एट the and मैले क्लोजिङमा चाहिँ म आफै नै एटेन्ड गरेको थिएँ र बिगिनिङमा नै एटेन्ड गरेको थिएँ कि it was a year long but it was very productive कि। सो त्यो भयो। अनि so this are some of the projects that we can highlight होइन। अब जस्तै हामीले रोटरी नेपाल लिट्रेसी मिसनको आरएनएलएमबाट टिचबाट पनि हामीले गऱ्यौँ इभेन्ट्सहरू। अनि त्यसै गरिकन हामीले सपोर्टिङ the environment भनेर हामीले युएन पार्कमा कलरिङ गर्नेदेखि लिएर झाडी उखाल्नेदेखि लिएर सबै कुराहरू गऱ्यौँ कि। I think year 21-22 was not just awesome for us, but it was a year of learning for us क्या। हामीले चाहिँ भरपुर हरेकवटा पोसिबिलिटिजलाई चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ। हामीले चाहिँ लाइक भनौँ न, हामीले लाइक हामीले जितोस् नजितोस् त्यो अलग कुरा हो, तर हामीले चाहिँ केही कुरालाई पनि हामीले छोडेनौँ कि let's do होइन। किन भन्दाखेरि हाम्रो टिम राम्रो छ भनेपछि why not भन्ने कुरा चाहिँ आएको थियो। अनि पछि वर्ल्ड रोट्र्याक्ट विक त किन बिर्सिनु है, कस्तो बबाल भएको थियो त्यो चाहिँ। मैले भर्खर त्यतिखेर ठ्याक्कै मैले नयाँ अफिस जोइन गरेको थिएँ मेत्जा डुमोन्ट फ्रान्सको अफिसमा होइन। अनि हुन्छ नि मेरो टिमले यस्तो मजाले गरिदिनु भयो कि आफ्टर म चाहिँ आफ्टर अफिस मात्र म इन्भल्भ हुन पाएँ, तर पनि it was very worthful कि। अनि त्यो कुराहरू सबै चाहिँ हामीले हाम्रो partner in service Rotary Club of Kathmandu mid टाउनको हाम्रो जोइन्ट मिटिङमा प्रेजेन्ट गर्दाखेरि I was a most proud president के सोफार। मैले कस्तो राम्रोसँग फिडब्याक पाएँ कि मान्छेहरूबाट, म आफै ओभरवेल्म भएको थिएँ त्यो दिन चाहिँ। अनेस्ट भएर भन्नुपर्दाखेरि अति नै के हुन्छ नि उहाँहरूको त्यो फिडब्याक्स, उहाँहरूको जुन अब जस्तै एकजना हाम्रो भोट अफ thanks दिने म्याम हुनुहुन्थ्यो रोटेरियन, उहाँले चाहिँ she was saying के अरे प्रेजेन्टेसन देखेर म त भएँ भन्दाखेरि होइन, Kalpana ma'am, Rotarian Kalpana ma'am, अनि लेखा म्याम त अब छुट्टै नेक्स्ट लेभलको अचिभ हुनुभयो।
Kalpana ma'am. Kalpana ma'am. Yeah.
सो यो कुरा चाहिँ I think यो म सबै कुरालाई चाहिँ भनौँ न I will always cherish in my mind, in my soul होइन। मैले हरेक कुराहरू चाहिँ गर्छु होला। So
Okay. अब यो भन्दै गर्दा होइन, there are various यो त हाई मोमेन्ट्सहरू भयो नि त। There are times as far as I know there has been very low times as well है। So how did you process those low times? Criticisms पनि आयो, I know that है। So how did you process it?
Okay, so criticism कस्तो आयो होला त?
You know that better.
I want to know from you.
You know that better, होइन? It was अब unnecessary नै भनौँ है।
Okay.
So unnecessary criticisms plus constructive criticisms as well है। I'm sure you took constructive criticisms well होइन। तर unnecessary criticisms which demeans you होइन, त्यस्तोलाई चाहिँ how did you process and how did you overcome it?
यस्तो हुन्छ, अभियसली होइन, सबै कुराको राइट रङ जे पनि हुन्छ नि, तर हामीले चाहिँ एउटा कुरा चाहिँ के चाहिँ भुल्नु हुँदैन भन्दाखेरि हु एम I भन्ने चाहिँ बिर्सिनु हुँदैन कि। अनि what is my purpose र हु एम I भन्ने कुरा चाहिँ हामीले जबसम्म यो कुरालाई चाहिँ हामीले आत्मसात गर्छौँ नि तबसम्म त्यो external force won't affect you के। तपाईँलाई चाहिँ आफ्नो भनौँ न गोल यो गर्छु, मेरो अचिभमेन्ट यो हो, मेरो चाहिँ स्ट्रेन्थ यो छ, मैले गर्नु हुँदैन भन्ने कुराहरू तपाईँलाई जबसम्म थाहा हुन्छ नि तबसम्म you will be एकदम त्यो डिसिप्लिन भएर नै बस्नुहुन्छ होला सायद होइन। सो त्यही कुराले नै मलाई मोटिभेसन गर्यो। एउटा कुरा चाहिँ अभियसली there were criticisms होइन, कति कुराहरू हुन्छन् होइन। जस्तै अब जस्तै एउटा साधारण क्रिटिसिजम भन्दाखेरि जस्तै मैले मेरो फ्यामिलीबाट नै अलिकति भनौँ न एउटा कतिपय कुराहरू चाहिँ कति रोट्र्याक रोट्र्याक भनेर जान्छस् भनेर पनि आउँथ्यो होइन। तर मलाई त मेरो पर्पज थाहा थियो नि त, म why I am doing होइन, त्यो भन्ने कुराहरू मलाई थाहा थियो। अनि त्यो भएर चाहिँ त्यसले चाहिँ मलाई खासै इम्प्याक्ट पारेन होइन। अनि मैले चाहिँ राम्रोसँग पनि सम्झाइदिन्थेँ कि सो मैले चाहिँ यहाँबाट मेरो यो लर्निङ भइरहेछ, अल्टिमेटली चाहिँ मलाई मेरै करियरमै हेल्पफुल गर्छ भन्ने मैले त्यो एउटा गरेको थिएँ। अनि त्यसपछि अर्को चाहिँ जस्तै अब अरू क्रिटिसिजमहरू भनेको चाहिँ एज you से कति कुराहरू चाहिँ अननेसेसरी पनि हुन्छन्, you just have to just filter क्या। अब जस्तै कुनलाई कसरी लिने कसरी लिने भन्ने कुरा चाहिँ हुन्छ। अनि अनि विथ this platform म चाहिँ अरू मेम्बर्सहरूलाई नि के चाहिँ भन्छु भन्दाखेरि, if you have any जस्तै केही कुराहरू सजेसनहरू दिन मन छ भने, फिडब्याक दिन मन छ भने, always feel free to give feedback के, होइन? तपाईँलाई जस्तै कोहीसँग चित्त बुझाएको छैन भने चाहिँ फिडब्याक चाहिँ दिनुपर्छ र फिडब्याक लिनु पनि पर्छ क्या। अनि त्यो फिडब्याक, अब फिडब्याकले कसरी सल्टाउने भनेको चाहिँ अभियसली डिपेन्ड्स अन टु, होइन? कसरी जाने, कसरी गर्ने भनेको चाहिँ अभियसली डिपेन्ड्स हुन्छ। सो त्यो चाहिँ हो। तर मलाई चाहिँ भनौँ न, मलाई चाहिँ अलवेज म चाहिँ एकदम भ्यालुजलाई चाहिँ म एकदम रिस्पेक्ट गर्छु। आफ्नो एथिक्स भ्यालुजहरूलाई चाहिँ अरूको कुराहरूले चाहिँ मलाई चाहिँ असर पार्दैन। So that is the thing that we need to consider. Yeah.
So what you say is you have handled your criticisms well and took the learnings, होइन? अब लर्निङ पनि भयो, सबै भइसकेपछि there are few failures as well, होइन? यसपालि त झन् डिस्ट्रिक्टले they have called out for us कि टक अबाउट फेलियर्स भनेर, होइन? सो पर्सनल लेभलमा what were your failures? अब ओभरअलमा हेर्दा त it's like wow भन्ने नै छ, होइन? तर there are little things that might be a failure, right? So what were the failures that you faced this year? And maybe take it as a learning for next year.
Okay, obviously failure पनि छन्, होइन? त्यो हामीले सक्सेसको कुरालाई हाइलाइट गर्दाखेरि फेलियरलाई चाहिँ हामीले लुकाउने कुरा त आउँदैन, होइन? हामीले स्ट्राटेजिक प्लानिङमा पनि हामीले मेन्सन गरेका थियौँ, हामीले चाहिँ एउटा स्कलरसिप ट्रस्ट खोल्छौँ भनेर, which we failed in fact, होइन? हामीले सकेनौँ त्यो स्कलरसिप ट्रस्ट, होइन, विभिन्न रिजनको कारणले। तर हामीले टिच मिसन अन्तर्गतमा चाहिँ हामीले कामहरू चाहिँ गऱ्यौँ, तर एज if त्यही हामीले ट्रस्ट नै चाहिँ हामीले खोल्न चाहिँ सकेनौँ। So one failure can be that, and another failure is, होइन, जस्तै हामीले कतिवटा प्रोजेक्ट्सहरू चाहिँ गऱ्यौँ, तर त्यो प्रोजेक्ट्सहरूलाई अझै पनि स्टिल अलाइनमेन्ट गर्न सकिन्छ कि, एउटा ग्रुपिङ गर्न सकिन्छ, होइन?
Yeah.
Grouping गरेपछि अलिकति बढी वेटेज हुन्छ, बढी इम्प्याक्टफुल हुन्छ। सो त्यो कुराहरू चाहिँ वर्क अन गर्न सकिन्छ जस्तो लाग्यो क्या। जस्तै फेलोसिपको त गऱ्यौँ हामीले, टन्न हुन्छ नि फेलोसिप, तर एट the and के भइदिन्छ भन्दाखेरि एउटा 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 मात्र Project भइदिन्छ क्या।
Yeah.
सो I think त्यो एउटा ग्रुपिङ गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो। सो I think next इयरको 10 इयरको लिडरहरूले चाहिँ त्यो कुराहरू चाहिँ एड गरिदियो भने राम्रो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो जस्तै स्कलरसिप ट्रस्टको कुरा गऱ्यौँ, होइन? अनि अर्को चाहिँ के भन्छ, जस्तै हामीले सिग्नेचर प्रोजेक्टलाई अझ हाइलाइट गर्न नसक्या हो कि जस्तो मलाई त्यो फिल भएको। सिग्नेचर प्रोजेक्टलाई चाहिँ अलिकति अलि हाइपमा ल्याउनुपर्छ। सो त्यो कुराहरू, so this were some of the failures, I think.
Yeah.
Failures भन्दा पनि I think हामीलाई टाइम नपुगेर चाहिँ नगरे जस्तो लाग्छ।
Yeah, true.
Yeah.
There is so much to do, होइन?
Yeah.
So we have done a lot, तर यो चाहिँ छुट्टै छ, अब नेक्स्ट इयरले कन्टिन्यू गरिदियो है भन्ने खालको चाहिँ छ।
अनि अर्को चाहिँ मलाई अलिकति लागेको चाहिँ in regards to professional development committee एभिन्यूबाट, त्यसमा चाहिँ हामीले क्र्यास कोर्सको हामीले चाहिँ माइन्ड Set गरेको थियौँ।
Yeah, true.
अनफर्चुनेटली त्यो चाहिँ वर्क इन गर्न सकेन। सो त्यो क्र्यास कोर्स चाहिँ भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। तर यता नभए पनि I think म चाहिँ मेरो पर्सनल लेभलबाट I will surely start this thing है, केही क्र्यास कोर्सहरू डेभलप गर्ने। अनि I think we will call for the training of the participants soon.
I think it was me and you who said, okay, let's develop a crash course and keep it in strategic planning भनेर।
Yeah.
So personal level बाट त गर्नु सकिन्छ, yes, true है।
So yeah.
So you talked about के अरे यो फेलियर्सहरूको कुरा छ, होइन? Do you think कि how you perceive these failures, our members have perceived the failures in the same way?
I wouldn't say that हाम्रो सबै त्यो 56जना मेम्बर्सले नै गऱ्यो भनेर त हुँदैन, म I won't say that, होइन? तर those members who were very active, at least हाम्रो चाहिँ मेरो हाम्रो त्यो हामीले एट the एन्डसम्म गर्दाखेरि 35 to 40 members were at least केही न केहीमा चाहिँ एकदमै एक्टिभ थिए कि। We can say at least तिनीहरू चाहिँ 3-4भन्दा बढी इभेन्ट्स मिटिङहरूमा पार्टिसिपेट भयो भन्न मिल्छ, 35-40जना चाहिँ आउट अफ 56मा, होइन? कोही कोही चाहिँ एकजना एउटा इभेन्ट मात्र भइदियो, भएन, होइन? त्यो अलग कुरा भयो। तर एटलिस्ट 35 to 40 चाहिँ एटलिस्ट 4-5 इभेन्ट्ससम्म चाहिँ पुगे भन्ने कुरा हुन्छ। अनि उहाँहरूलाई चाहिँ यो स्ट्राटेजिक प्लानिङको कुराहरू पनि हामीले अलरेडी सेयर गरेको थियौँ नि त। सो I think त्यो मानेमा चाहिँ उहाँहरू पनि त्यसलाई चाहिँ हामीले फेलर भनेर चाहिँ एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि हामीले लास्ट टाइम पनि लास्ट जोइन्ट बोर्ड मिटिङ, जुन चाहिँ बोर्ड मिटिङ अफ रोटारी 21 र 22 र अनि 22 23को चाहिँ हाम्रो जोइन्ट बोर्ड मिटिङ भएको थियो, त्यसमा पनि त्यो रिफ्लेक्सन चाहिँ भएको थियो। सो त्यसले पनि एउटा पर्सिभ चाहिँ भएको हो कि मलाई चाहिँ त्यो महसुस भएको छ। हामी चाहिँ लगभग लगभग हाम्रो कुराहरू चाहिँ सिल्भर जुब्लीलाई रिफ्लेक्सन हुने कुराहरू चाहिँ हामीले टक गरेका छौँ। तर मलाई अझै फ्यु कुराहरू चाहिँ तपाईँलाई सोध्न मन लाग्यो होइन, क्वेरिजहरू।
Okay.
So तपाईँलाई चाहिँ एज if भनौँ न च्यालेन्जेस के के थियो, तपाईँले पनि अभियसली क्रिटिसिजमहरू केही कुराहरू भेट्नुभयो होला होइन। सो तपाईँ एज अ सेक्रेटरी हुँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ भेट्नुभयो अनि त्यो कुराहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो त?
Okay. As a secretary चाहिँ I was very clear about my roles होइन, यो यो गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो है। मेजर पार्ट चाहिँ डकुमेन्टेसन कम्युनिकेसनमा हुन्छ भन्ने कुरा मलाई थाहा थियो। अनि I was quite अवेर कि मैले यो गरेपछि I will be a fine secretary है। तर I think it was kind of a challenge for me कि यति मात्र गऱ्यो भने त you'll be a fine secretary, but will you really learn something from it भन्ने थियो कि मलाई चाहिँ। हुन त लर्निङ धेरै हुन्छ त्यो सेक्रेटरियल रोल्सहरूले गर्दा पनि होइन। I think as a secretary चाहिँ we need to go beyond your roles that is stated by the Rotaract District Committee 3292 कि। I don't mean सबैले नै गर्नुपर्छ एज अ सेक्रेटरी होइन, तर if you can go beyond your roles, please go होइन। अनि when you go beyond your roles, you actually enjoy being secretary कि। मलाई मिटिङ के अरे यहाँ प्रेसिडेन्टसँगै बसेर माइन्युट लेख्दै त्यो नोट्सहरू टिप्न पनि उत्तिकै मजा आएको थियो भने I equally enjoyed leading a project as well होइन। सो त्यसमा कुनै नै भिन्नता नै थिएन कि। Maybe if I would just be doing minute writing अनि रिपोर्ट कम्पाइलेसन, भ्यालिडेसन, मैले कम्युनिकेसन यो हुन्छ नि, लाइक कम्युनिकेसनको कुराहरू, मेम्बरसिपको कुराहरू मात्रै हेर्थेँ भने चाहिँ maybe I would not be satisfied होइन। तर I think I was quite satisfied कि I went beyond my roles अनि I did it होइन। So I biggest challenge was to go beyond my roles है। केही गरी मैले बियोन्ड रोल्स गरेर मेरो सेक्रेटरियल रोल्स पो अलिकति ह्याम्पर हुने भयो कि भन्ने एउटा डर पनि थियो होइन। तर जेसुकै होस्, I will be enjoying it. अनि समन हेज वेल सेड कि रोट्र्याकमा यही नै हो भन्ने केही पनि हुँदैन भन्ने someone has well said it कि। I don't know who, but someone has well quoted. Everybody says it, होइन। So I think please be flexible in your vision, goals, whatever you take होइन। म यो रोट्र्याकमा चाहिँ यही नै मात्र गर्छु भनेर चाहिँ कहिले पनि आउनुहुन्न रहेछ। When you keep that in your mind, एउटा ओभर एक्सपेक्टेसन पनि हुँदो रहेछ कि maybe Rotaract has different things to offer you than your expectations होइन। Maybe you can go beyond your expectations as well and enjoy that as well होइन। त्यसैले चाहिँ त्यसरी चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ। सो क्रिटिसिजम्सको कुरा गर्नुपर्दा चाहिँ I think I was more appreciated and loved than I was criticized है। I don't know if I deserve it, तर सबैले चाहिँ मलाई यति माया गर्यो कि होइन, त्यो सोच्दाखेरि I get overwhelmed and
Loving secretary.
so yeah, केही कुरा भइहाल्यो भने दिव्या दिदी भन्दै आउनु। I think I love being guiding nature चाहिँ ममा छ and I love guiding people. अनि त्यो I was loved by most of the people होइन, तर सम पिपल त हुन्छ नै होइन। फर्स्ट फर्स्टमा चाहिँ अब त्यो कम्युनिकेसन ग्याप भयो है भन्ने चाहिँ थियो है सबैमा। के अरे त्यो अब लाइक मेबी त्यो मेरो एउटा ड्रब्याक पनि हुनसक्छ because I was in a learning process होइन।
Yeah.
भर्खर एउटा रोल एउटा आएको छ, maybe I didn't justify that role at the same time होइन। त्यसैले सुरु सुरुमा चाहिँ त्यो एउटा ग्रिभेन्सेसहरू आएको थियो मेम्बर्सहरूबाट, मेबी इन्फर्मेसनको अलिक ग्याप भयो भनेर। तर I was quite certain कि यो मेरो लर्निङ प्रोसेस हो, त्यसैले यस्तो भएको, पछि चाहिँ यस्तो हुन दिन्न भन्ने चाहिँ थियो है। सो I always टुक क्रिटिसिजम्सलाई पनि अलिकति पोजिटिभ वेमा होइन। नराम्रो त लाग्छ नै होइन, ह्युमन नेचर हो। While you're trying to do so much, त्यही बेला क्रिटिसिजम्स आइदियो भने you get a bit down होइन। तर I think you need to bring out yourself from the ashes के। सो जति क्रिटिसिजम्स आयो नि, त्यति नै राम्रो हो। सो टेक the criticisms. एकदमै टक्सिक क्रिटिसिजम्स छ भने चाहिँ इग्नोर it, तर take it and learn from it and grow from it. So that's how I went and that's how I'm still going.
True, true.
तपाईँले चाहिँ आफ्नो सेक्रेटरीको रोल चाहिँ एकदमै 100% नै चाहिँ जस्टिफाई गर्नु भएको छ, होइन? कतिपय कुराहरू चाहिँ यस्तो हुन्छ क्या, क्लबलाई साइन गर्ने भनेको चाहिँ प्रेसिडेन्ट सेक्रेटरीको अभियसली एकदम ठुलो रोल हुन्छ, होइन? सेक्रेटरीले चाहिँ अझ मोर ओभर एडमिनिस्ट्रेटिभ वर्कहरू, डकुमेन्टेसनको कुराहरू, एडमिन रिलेटेड चाहिँ धेरै कुराहरू भएपछि क्लब चाहिँ अझ मोर साइन हुन्छ क्या। सो त्यो चाहिँ तपाईँले गरिदिनु भयो। I'm so thankful that I got such a good secretary है।
So what I want to add is कि म चाहिँ एकदम मोटिभेटेड पनि थिएँ, होइन? Like you said, you empowered me, होइन? Empowerment comes with motivation जस्तो लाग्छ कि मलाई चाहिँ। When you are not engaged in anything, खालि एउटै ठाउँमा बस्यो भने you don't get motivated नि त, होइन? So he mobilized me to everywhere possible के। I think it's rare कि चन्द्रलेखा म्यामसँग, हाम्रो म्यामसँग सेक्रेटरी एकदमै कनेक्टेड हुने भनेको there have been rare cases, होइन? सो त्यो म एकजना हुँ, त्यो रेयर केसेसमा पनि म एकजना हुन पाउँदा चाहिँ I think I was quite motivated, होइन? सबैले, when I was not even a secretary, सबैले भन्नुहुन्थ्यो कि Lekha ma'am is very inspiring भन्ने खालको भनिरहनुहुन्थ्यो, होइन? I really wanted to get connected very closely with ma'am के, होइन? I think that you provided me that platform कि हरेक मिटिङहरूमा म्यामसँग भेट्ने बेलामा he would call me, आज मिटिङ छ है दिव्या, आऊ है, and I would go, होइन? अनि म्यामसँग कुरा गर्दा चाहिँ she would tell the history of the 25 years, होइन? त्यो 25 इयर्सको हिस्ट्री उहाँकै सुन्दा नै you get so motivated and inspired कि आफूलाई गर्न मन लागिहाल्दो रहेछ कि। सो त्यो मोटिभेसन पनि एउटा कन्सिस्टेन्ट रहिरह्यो ममा चाहिँ।
इन्ट्रेस्टिङ।
सो I am very grateful कि मैले लेखा म्याम जस्तो एउटा मेन्टर पाएँ, होइन? हामीले पायौँ भनौँ है। So that will be a much better phrase.
अझ मभन्दा नि बढी भेटेको क्या म्यामलाई।
त्यो त थाहा भएन, तर I think म्यामले चाहिँ मेरो नाम र नम्बर सबै सेभ गरेर राखेर पहिला पहिला तिमीबाट इन्फर्मेसन आउँथ्यो भने पछि पछि चाहिँ मलाई डाइरेक्ट कल गरेर सी
अनि मलाई इन्फर्मेसन।
ट्रु।
इन्ट्रेस्टिङ।
सो त्यो पनि भएको थियो, होइन? So I got to meet भर्खर भर्खरै चार्टर हुन लागेको रोटरी क्लबसँग हुन पाएँ है।
Yeah.
सो त्यहाँ गएर रोट्र्याकको ओरिएन्टेसन लिन पाएँ। सो I think त्यसमा पनि I was really privileged. अर्को चाहिँ ट्रेनर्स फोरमबाट पनि एकदमै धेरै इम्पावरमेन्ट, मोटिभेसन भएको छ है। It was his suggestion कि एप्लाई गर भनेर। एप्लाई नगरेसम्म उसले न्याग गरिरहेको थियो, गऱ्यो गऱ्यो। So when I finally applied, अनि त्यसपछि ट्रेनर्स फोरमको मेम्बर हुँदा चाहिँ he gave up the platform कि क्वार्टरली चाहिँ मेम्बरसिपको ओरिएन्टेसन हुनुपर्छ भनेर। अनि त्यसमा पनि अब क्लबमा नै दुइटै सेक्रेटरिज अब ट्रेनर्स फोरममा हुँदा चाहिँ I think त्यहाँ पनि एउटा प्लेटफर्म मिल्यो, होइन? फेसिलिटेसन स्किल्सहरू बढ्यो त्यहाँ पनि। सो त्यसरी नै हो, that's how I get motivated to do more, not just as a secretary but the member of Rotaract Club of Kathmandu Lake Town.
Yeah. Yeah, true, true. Trainers फोरमको चाहिँ म सोध्नै लागेको थिएँ, ट्याक्कै तिमीले जस्टिफाई गरिहाल्यौ, होइन? सो ट्रेनर्स फोरममा तिमीले अहिले भनेको बाहेक फर्दर के के चाहिँ अझ लर्निङ भयो? So how you reflect your learning of Trainers Forum to the club?
Okay, trainers forum भन्ने बित्तिकै it's like you go beyond your club नि त, होइन? त्यहाँ चाहिँ के हुँदो रहेछ भने we think कि यहाँ हाम्रो एकदमै राम्रो भइरहेछ भनेपछि अर्कोको कुराहरू सुन्दाखेरि चाहिँ what you think is ए यो पनि त राम्रो हो नि भन्ने कुराहरू चाहिँ हुन्थ्यो कि। When we were discussing about regular meetings, किन भन्दाखेरि चाहिँ we were told to develop a content. हामीलाई बाइलज, कन्स्टिट्युसन सबै पढ्न दिनुभएको थियो हाम्रो 21-22को डिस्ट्रिक्ट लिडरसिप ट्रेनर रोट्र्याक्टर ऋषभ दाई, होइन? उहाँले चाहिँ सबै पढ्न लगाउनु भएको थियो हामीलाई। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ क्लबमा चाहिँ कस्तो चलिरहेको छ भनेर एउटा ग्रुप फर्म गरिदिनु भएको थियो। त्यहाँ डिस्कसन हुँदा चाहिँ हाम्रोमा ह्याप्पी मोमेन्ट मात्रै सेयर हुन्छ भने कसै कसैकोमा स्याड मोमेन्ट पनि सेयर हुँदो रहेछ कि। So I think that was another great thing to talk about. Why only talk about happy moments, होइन? Talk about sad moments as well. त्यो पनि एउटा राम्रो। सो हामीले यहाँ क्लब मात्र हेरेर चाहिँ हुँदो रहेछ, बाहिरको कुराहरू पनि हेर्दाखेरि चाहिँ there are much more better things that we can imbibe जस्तो फिल भयो, होइन? अनि लाइक अब डिफ्रेन्ट कुराहरू डिस्ट्रिक्टमा हुन्छ नि, चेन्जेसहरूको कुरा, we don't call अहिले एभिन्यू भन्दा पनि कमिटिज भन्ने कुरा। So I think I could relay those informations to my club through that trainers forum, होइन?
Yeah.
त्यहाँको लर्निङहरू चाहिँ यहाँ एकदम काम लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। सानो सानो डिटेल्सहरूको कुरा पनि होइन, अब जस्तै यो लोगो पनि चेन्ज भएको कुरा कहाँ गएर गर्ने भन्दाखेरि चाहिँ I think trainers फोरममा पनि एकचोटि कुरा भएको थियो, लोगो चाहिँ यस्तो ठाउँबाट जेनेरेट गर्न सकिन्छ है भन्ने कुरा पनि भएको थियो। I think त्यो पनि एउटा त्यस्तो खालको इन्फर्मेसनहरू चाहिँ क्लबमा रिले हुँदा चाहिँ club better function smoothly promptly भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
Yes, it was very fruitful that you and Ava, past president Nipesh Dai, past president Sushma Didi were in the trainers forum, and through which we got the enormous opportunities in the club for obviously strengthening our movement. Yeah. So this was like kind of I think learning for us as well. So तपाईँले चाहिँ एज if कि होइन बोर्डबाट कतिको सपोर्ट पाउनुभयो?
ओके, बोर्डबाट त एकदमै सपोर्ट पाएको है। There might be सबैको अब बोर्डमा एउटा त्यो लर्निङ प्रोसेस हुँदै गर्दाखेरि चाहिँ एउटा टिम स्पिरिट ल्याउन टाइम लाग्छ नै। एउटा टाइममा चाहिँ टिमले एकदमै राम्रो काम गर्छ भने कुनै कुनै बेला चाहिँ अलिकति रिलक्टेन्ट भइदिन्छ, which is understandable because सबैको एक्जाम्सहरू होला, वर्क कमिटमेन्ट्सहरू होला होइन, त्यो बुझिदिनु पनि पर्छ। तर whenever we thought of doing something होइन, take an example of silver jubilee celebration है, I think त्यो बेलामा members plus board members they all came together so well कि सबैले एउटा न एउटा रोल गरिरहेको थियो कि त्यहाँ nobody was left behind कि मैले गर्न पाइनँ भने।
Yeah. Yeah.
I'm talking about active members है। यहाँ चाहिँ बोर्डबाट सपोर्ट भन्नुपर्दा चाहिँ I think केही गर्न आएन भने you're always there है। अनि त्यसपछि कसैलाई चाहिँ अब रिपोर्ट टाइममा चाहियो है भन्दाखेरि चाहिँ there were vice presidents that I could tell कि रिपोर्ट आएन त्यो भन्ने कुरा। सो त्यहाँबाट पनि इन्फर्मेसन च्यानल पनि राम्ररी नै भइरहेको थियो होइन। अनि रिपोर्टहरूको बेलामा पनि फिडब्याक दिनु भने they would take the feedbacks well and do it, learning पनि राम्ररी हुन्थ्यो। I think मैले एकदमै रिपोर्टिङमा राम्ररी प्रोग्रेस देखेको भनेको चाहिँ सिएसडीको हो है, सरोज, रोट्र्याक्टर Saroj. So he made few of the reports, he allowed other members to make few of the reports. तर उसको फर्स्टको सिएसडीको रिपोर्ट र अहिलेको कम्पेरिजन गऱ्यो भने there is so much of drastic change and it's a positive change के।
Yeah.
So I think त्यो फिडब्याकले काम गर्यो कि or he realize himself, I think there is a much change in that person है, particular person, and he is really energetic, जे भने पनि गरिदिने खालको छ होइन।
Oh, yeah.
सो बेसिकली बोर्ड मेम्बरमा पनि एकदमै एनर्जाइज हुन्छ नि, ल गर्ने हो गर्ने हो भनेर ल गरौँ न त दिदी भन्ने खालको मान्छे नै सरोज हुन्थ्यो कि।
Saroj need to watch this.
So thankfully he was in the board है, अनि he is in the board this year as well.
Yeah.
उसले यत्तिकै नै गर्छ भने द्याट अहिले पनि त्यही एनर्जीको साथ उसले काम गर्छ भने I can guarantee that कि होइन।
Yeah.
So wherever he goes he'll bring that energy, very promising है।
Very prompt also.
अनि त्यसपछि अकाउन्टेबल पनि राख्ने कि सेक्रेटरिजहरूलाई। अब आफू त कस्तो हुन्छ नि, एउटा इभेन्ट भएको हुन्छ अनि त्यसपछि let's take an example of one board meeting होइन। एउटा बोर्ड मिटिङमा चाहिँ I told him to make the minutes है। हामी त्यो दिन चाहिँ अब बोर्ड मिटिङ पनि बस्यौँ, एउटा इभेन्ट पनि थियो, अनि त्यसपछि घर पुग्यौँ होइन। अनि घर आइपुग्दासम्म he has sent me the minutes के, अब दिदी चेक गरिदिनु है भनेर मेसेज आइसकेको थियो कि होइन। अनि यसो हेर्छु त फेरि जे पाइ त्यो पनि गरेको होइन कि, every information that should be included is there. अनि यो मान्छेमा कति चेन्ज आएको हो, म आफै नै त्यो हुन्थेँ होइन। अनि इक्वली I think ट्रेजररले पनि यसपालि नयाँ काम गरेको छ।
Yeah.
Monthly financial report चाहिँ पहिला कन्सिस्टेन्ट हुँदैन थियो भने यसपालि कन्सिस्टेन्ट भएको छ भनौँ है।
Yeah, true.
So that is another thing. अनि मलाई पनि आफ्नो अब फाइनेन्सियल्ली म त्यति राम्रो छुइनँ नि त हेर्नेमा होइन, इफ कसै अहिले चाहिँ केही हदसम्म भएको छु होइन।
अहिले भयो।
सो I think त्यहाँबाट पनि so yeah everybody is very supportive. नाम नै लिनुपर्दा चाहिँ I think Saroj have been ever supportive. अनि त्यसपछि आभा भइहाल्यो होइन, इनकेस मैले केही भ्याइँदैन थिएँ भने पनि उसले माइन्युट्सहरू गर्नेदेखि लिएर इन्फर्मेसन सर्कुलेसनदेखि लिएर उसले गरिदिन्थ्यो होइन। So I think it has been really effective board members that we had.
Yeah. Yeah, I also adore him.
Yeah.
मलाई पनि त्यस्तै लाग्छ। Yeah. अब यो भन्दै गर्दाखेरि होइन, जस्तै you feel that तपाईँ चाहिँ इम्पावर हुनुभयो होइन, सो how तपाईँले चाहिँ भनौँ न अरू मेम्बर्सलाई इम्पावर गर्नुभयो त?
Okay. I think I did to
Can you share some examples or like हुन्छ नि त्यस्तो कुराहरू?
सो या एम्पावरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सधैँ आफूले मात्र गरेर हुँदैन नि त, होइन? A good leader is who delegates the power and makes that person a good leader, होइन? त्यसैले चाहिँ पावर डेलिगेसनदेखि लिएर वर्क डेलिगेसन एकदमै इम्पोर्टेन्ट हुन्थ्यो। मैले 6 महिनासम्म माइन्युट्स बनाएँ भने अर्को 6 महिना चाहिँ मैले रेयरली नै माइन्युट्स बनाएँ होला। So that can be another empowerment, होइन?
Yeah.
अर्को नेक्स्ट इयरको सेक्रेटरीलाई प्लस इभन बोर्ड मेम्बर्सलाई माइन्युट्स बनाएँ, होइन, बनाउन लगाएँ। 6 महिनापछि चाहिँ I rarely made the minutes, specially यो जोइन्ट मिटिङ विथ रोटरीको अनि त्यसपछि जेडआरआर भिजिटको यस्तोको बनाएँ होला। तर अरू जेनरल मिटिङ्स, रेगुलर मिटिङ्सको चाहिँ it was made by whom I assigned, होइन? So that can be one empowerment that I could relay to others. अनि अर्को भनेको चाहिँ I think यो के अरे मिडटाउनर्स ह्युमन बुक्सकै कुरा, since I was leading it, I think I त्यो रोलहरू डिभिजन गर्दाखेरि पनि त्यो एउटा एम्पावरमेन्ट नै हो है।
Oh, true.
So त्यो पनि एउटा हो। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ I think त्यो यो ह्यान्डओभर प्रोसेसमा चाहिँ धेरै एम्पावरमेन्ट भएको जस्तो लाग्छ, होइन? मलाई चाहिँ ह्यान्डओभर गर्ने प्रोसेसमा चाहिँ एक टाइममा चाहिँ पुरै ओके टेक it over है भनेर चाहिँ मैले टक्ने डङ्गै छोडेको टाइम पनि छ, होइन? So I think that's another empowerment as well.
Oh, that's good.
तर जब एम्पावरमेन्ट गर्दै गर्दा चाहिँ इक्वली गाइडेन्स पनि गरिरहेको
So तपाईँले चाहिँ जस्तै कोही मेम्बर्स स्पेसिफिक दिन चाहनुहुन्छ, जस्तै कोही मेम्बर्सलाई चाहिँ तपाईँले हुन्छ नि सुरुदेखि नै गाइडेन्स गरेर एट the एन्डसम्म, अहिले तपाईँ सेक्रेटरीको टर्म सकिनु लागेको छ नि त, सो तपाईँले चाहिँ कतिको चेन्जेस देख्नु भएको छ? You had given examples of Saroj, होइन?
थिएँ।
He's in board obviously, उसले त अरूबाट नै गाइडेन्सहरू पनि पायो, होइन? बोर्डबाट नै उसले उसको रोल पनि एउटा लिडिङ थियो, त्यो भएर पनि ऊ इम्पावरमेन्ट भयो। तर लुकिङ ब्याक अरू जेनरल मेम्बर्सहरू पनि हुन्छन्, नयाँ गेस्टहरू पनि हुन्छन्, सक्छन्।
Yeah.
जस्तै तपाईँले कतिजनालाई चाहिँ तपाईँको थ्रुबाट आएको छन्, तपाईँलाई मेन्टर भनेर सम्बोधन गर्नुहुन्छ, होइन? सो अलिकति त्यो कुरालाई खुलाउनुहुन्छ?
So, okay. मैले यसपालि चाहिँ I think few of my juniors कलेजबाट फ्युलाई चाहिँ मैले इन्ट्रोड्युस गराएको चाहिँ, ओके, let's say sisters, मेरो बहिनीहरू भनौँ है, मेरो कलेजको बहिनीहरू, समवाट we are connected, होइन?
You say sisters, होइन?
अनि so I brought them here. I thought Rotaract will be very good platform for them, होइन? त्यसैले I introduce them to this platform है। सो त्यो रोट्र्याक अगाडिको त छँदैछ, अब रोट्र्याकमा आइसकेपछिको कुरा गरौँ, होइन? I feel really good to see Swastika and Puja है, स्पेसिफिकली, किन भन्दा ह्युमन बुक्समा सँगै काम गरेर पनि होला, I see a change in them, होइन? I remember कि स्वस्तिका टेलिङ मी, रोट्र्याकमा आउन त आएँ तर एउटै कोअर्डिनेट गर्न पाएको छुइनँ भनेर भनेको थियो उसले मलाई चाहिँ, होइन? अनि त्यो बेला चाहिँ एउटा कोभिड-19को सेसन पनि थियो क्यारे है। अनि she was there, तर त्यति एक्सप्लोर नै गर्न पाइनँ एज अ कोअर्डिनेटर भन्नुभएको थियो, because कोअर्डिनेसनको पार्ट अलरेडी नै डिरेक्टरले ह्यान्डल गरिसकेको थियो, होइन? सो त्यो कुरा भनिरहँदा चाहिँ I really felt कि okay, she should be given a platform भन्ने खालको थियो, होइन? अनि I okay, fine, let's coordinate, होइन? यो चाहिँ कोअर्डिनेट। अनि पूजाको कुरा गर्नु पर्दाखेरि चाहिँ she is very shy in nature, तर I see lots of potential in her के। ओ मेबी she cannot express, तर एक्सप्रेस गर्न त सिक्नु पऱ्यो नि त, होइन? उसको राइटिङ स्किल्सदेखि लिएर स्पिकिङ स्किल्सदेखि लिएर I can see the change after being the coordinator के।
Coordinator.
अब जस्तै मिटिङमा पनि त्यसको बारेमा you tell coordinators कि okay, tell about how is the project going, होइन? त्यो बेला if you say Puja, she can tell नि त, होइन अहिले।
Yeah.
सो I think त्यो एउटा प्रोग्रेस मैले नोटिस गरेको छु। अनि स्वस्तिकामा चाहिँ I think overall नै डेभलपमेन्ट देखेको छु उसमा चाहिँ, होइन? फ्रम टेक्निकलको कुराहरू, त्यो डिजाइनिङदेखि लिएर राइटिङमा त she is already better. I think she always makes complain कि म राम्ररी चाहिँ बोल्न सक्दैन, अकमकिन्छु भन्छ कि उसले चाहिँ जहिले पनि। तर I think त्यसमा पनि एकदमै प्रोग्रेस आएको छ है।
True.
So यो दुईजनामा चाहिँ मैले एकदमै प्रोग्रेस देखेको छु and I see potential in them to be a better leader in the future as well. अब अरूको कुरा गर्नुपर्दा चाहिँ I think पवित्रा भयो, विनिता भयो, they are very fun loving person कि, होइन? स्पेसली विनिता है। उसलाई चाहिँ अब प्रोजेक्ट गोर्खामा त्यत्रो गएर काम गरेको देख्दा, होइन, त्यो पनि with she bring so much of joy to any platform है।
Yeah.
So I I think उसमा पनि त्यो एउटा के भन्ने रेस्पोन्सिबिलिटी ह्यान्डल गर्ने एउटा त्यो खुबी आएको छ। कविता त अब पहिल्यैदेखि नै ऊ खतरै हो जस्तो लाग्छ है मलाई चाहिँ। अब त डिरेक्टर पनि छ है आइएसडीको है। So she takes responsibilities well, she just needs to align the responsibilities and move forward, which she will do, I guess.
Okay, yeah, so that's interesting. So है, त्यस बहिनीहरूलाई नि इम्पावरमेन्ट गरेछौ, त्यो मानेमा पनि खुसी लाग्यो मलाई चाहिँ। सो मोरओभर हामीले त्यो इम्पावरमेन्टको पनि कुरा गऱ्यौँ होइन, अनलिसको कुरा नि गऱ्यौँ।
So talking about मैले ल्याएको इन्ट्रोड्युस गरेको बहिनीहरू होइन, there are few people who are in the human books, just like अब वन्दना भयो, श्रद्धा भयो, सुस्मिता भयो होइन। I think उनीहरूको पनि ह्युमन बुक्समा भइसकेपछि चाहिँ एकदमै त्यो पब्लिक स्पिकिङमा चाहिँ अलिकति चेन्जेस आएको छ भनौँ है। अनि I think सरोजले पनि एकचोटि भनेको थियो कि लाइक श्रद्धामा चाहिँ ह्युमन बुक्स पछि चाहिँ कस्तो धेरै चेन्जेस आएको छ भनेर सरोजले नै भनेको थियो कि। सो I think त्यो अरूबाट पनि त्यो कुराहरू आउँदैछ होइन, they are growing well भन्ने कुरा। अनि अब सबिनाको कुरा गर्नु पर्दाखेरि चाहिँ I think अहिलेको पिडिडी पनि हो, लाइक 22-23को पिडिडी पनि हो होइन। So as an associate director सिएसडीमा, like CS community service कमिटीमा उसले as an associate,
Club service.
Club service.
what did I say?
You said community service.
Community.
Can we start again?
Continue गर्नु न, Edit गर्नु।
Continue.
So सबिनाले चाहिँ एसोसिएट डिरेक्टर भएर काम गरिरहँदा इन क्लब सर्भिस कमिटी होइन, I think she learn a lot as well त्यो बेला है, how to do it भनेर। अनि she is implementing it right now, त्यो देखिरहँदा I feel really proud होइन। अनि अहिले अस्तिको भर्खर भिडियो एडिटिङ वर्कसप है, त्यो पनि राम्ररी नै एकदमै विथ 28 पार्टिसिपेन्ट्स भएको थियो। So I think it's a big achievement for her as well.
Wow.
So उसको पनि ग्रोथहरू मैले देखि नै रहेको छु है। अनि अब I think I have to mention Prajina also है, किन भन्दाखेरि चाहिँ whenever our ISD Barsha, Rotaractor Barsha Karki was not available due to her work commitments, I think as an associate प्रजिनाले चाहिँ 100% दिएर काम गरेको छ कि।
True, true.
If भन्नु नै पर्दा I think beyond the बोर्डर्समा उसको जुन मैले त्यो कमिटमेन्टको लेभल देखेँ नि, even I didn't know that she could do that so well के जुन प्रेजेन्टेसन दिने तरिका देखेर she was so dedicated, Newari costume लाएर उसले त्यहाँ प्रेजेन्टेसन दिइरहेको थियो कि।
Yeah.
सो त्यो लेभल अफ कमिटमेन्ट देख्दाखेरि चाहिँ I myself feel proud. र त्यसपछिको इभेन्टहरू पनि उसले अब मिटिङ कल गर्नेदेखि लिएर उसले कहिलेकाहीँ मिटिङमा कहिलेकाहीँ अब लाइक आइएसडीको अनएभाइलेबिलिटीमा होइन उसले कति कुराहरू रिभ्यू पनि गरेर आउँथ्यो भने इन्फर्मेसन पनि सर्कुलेट गरेर आएको हुन्थ्यो। सो I think उसमा पनि धेरै नै चेन्जेसहरू आएको छ।
Yeah, that's interesting. So हामी thank you मै जानुपर्छ होला अब सायद, किन भन्दाखेरि लगभग लगभग हामीले धेरै कुराहरू रिफ्लेक्सन चाहिँ गऱ्यौँ होइन, तर यो रिफ्लेक्सन गरिरहँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै मान्छेहरूको चाहिँ एकदमै ठुलो रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ क्या यसमा। हामी साइन हुनुको रिजन चाहिँ mid towners, Rotaract Club of Kathmandu mid town family र अनि हाम्रो वेल विसर्सहरूको चाहिँ एकदमै ठुलो then छ। अनि we want to acknowledge each and every one of you for supporting us अनि फर बिङ विथ अस होइन। मैले भन्नै पर्दाखेरि चाहिँ from my bottom of my heart I want to acknowledge our mentor है, doctor Chandralekha ma'am, because of which हामीले चाहिँ सिल्भर जुब्ली एकदमै भव्यका साथ हामीले चाहिँ सेलिब्रेट गर्न पायौँ होइन। अनि त्यसै गरिकन म्यामकै कारणले हामीले चाहिँ स्पेक्ट्रा I clinic चाहिँ हामीले जुन हाम्रो मिटिङ भेन्यू, हामीले चाहिँ हरेक मिटिङहरू गर्दाखेरि चाहिँ मिटिङ भेन्यू हामीलाई चाहिँ एभाइलेबल थियो। सो that is something हामी Rotaract Club of Kathmandu mid town चाहिँ एउटा प्रिभिलेज पनि भयो क्या। अनि त्यो बाहेक चाहिँ हाम्रो Rotary Club of Kathmandu mid town who is always very supportive to us होइन, हामीलाई एज इन फन्डिङ हुनसक्छ अथवा विभिन्न एस्पेक्ट्समा हुनसक्छ क्या।
अपर्च्युनिटिजहरू।
जस्तै हामीले देउसी भैलोमा अघि मिस भएको रहेछ एउटा कुरा, त्यसमा हामीले 35,000 फन्ड रेजिङ गऱ्यौँ होइन। सो त्यसमा चाहिँ हामी सबैजना नै थियौँ होइन, त्यो भएर नि एउटा क्लबलाई पनि एउटा फाइनेन्सियल अलिकति सपोर्ट भयो। अनि त्यसै गरिकन हामीलाई ह्यासट्याग वाल क्लाइम्बिङमा हाम्रो अलमोस्ट 30 मेम्बर्सहरू हामीलाई फ्री एउटा हामीलाई हुन्छ नि अपर्च्युनिटी दिनुभएको थियो हाम्रो पास्ट प्रेसिडेन्ट जो लोगी म्यामले होइन, उहाँले रोटेरियन हुनुहुन्छ। त्यसै गरी नै हाम्रो विभिन्न हाम्रो रोटेरियन्सहरू चाहिँ एज अ स्पिकर भएर आउनु भएको छ क्लबमा, हाम्रो रोटेरियन रुपी म्याम होइन, अनि रोटेरियन प्रमोद सर, अनि त्यसै गरी हाम्रो प्रेसिडेन्ट इलेक्ट हाम्रो रोटेरियन निर्मल सरले चाहिँ कोरोनाको बेला हाम्रो 15जना मेम्बर्सहरूलाई चाहिँ भ्याक्सिनेसनमा पनि सपोर्ट गर्नुभएको थियो कि कोभिड भ्याक्सिनेसनमा, त्यो पनि हामीलाई एकदमै सराहनीय छ है, उहाँहरूको त्यो हामीलाई एक किसिमको भनौँ न सपोर्ट। अनि त्यसै गरिकन हामीले हाम्रो मेम्बर्सहरूलाई पनि रोटेरियन्सको ग्लोबल प्रोजेक्टहरूमा पनि हामीले एक किसिमको हामीले उहाँहरूलाई इङ्गेजमेन्ट पनि राख्न हामीले सफल भयौँ है। जस्तै स्नेक बाइट प्रोजेक्टमा हाम्रो दुईजना मेम्बर्सहरू चाहिँ सर्टेन टाइमसम्म भलिन्टियर्स गर्नुभयो। त्यसै गरिकन अरू अरूमा पनि जस्तै हाम्रो रोटेरियन एकजना म्यामकोमा चाहिँ आर्ट एक्जिबिसन थियो, त्यसमा पनि हाम्रो मेम्बर्सहरूको पार्टिसिपेसन भयो। So this are few of the achievements, few of the supports that Rotarians from Rotary Club of Kathmandu Mid टाउनले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो। त्यसै गरिकन हाम्रै पास्ट प्रेसिडेन्टहरूले फर्म गर्नुभएको रोटरी क्लब अफ काठमाडौँ हाइटबाट पनि उत्तिकै हामीलाई सपोर्ट मिल्यो। So I want to acknowledge हाम्रो पास्ट प्रेसिडेन्ट समीर दाई, जसले चाहिँ हामीलाई RSK reciprocal shelter framework project, जुन चाहिँ एउटा इमर्जेन्सीको बेला हामीलाई एउटा प्रिपेयर्डनेस चाहिन्छ भनेर एउटा हामीलाई 3 लेभल्स अफ ओरिएन्टेसन अनि फिल्डमै पनि ट्रेनिङ भएको थियो, त्यसको लागि पनि I'm so thankful with our PP है। अनि पिपीहरूकै कुरा गर्दाखेरि हामीले भेरियस डाइमेन्सनमा इच एन्ड एभ्री मन्थमा चाहिँ हामीले पास्ट प्रेसिडेन्टलाई चाहिँ कनेक्सन गरायौँ क्या। त्यो चाहिँ एउटा बिगेस्ट अचिभमेन्ट पनि हो रोटर्याक्ट क्लब अफ काठमाडौँ मिड टाउनको सिल्भर जुब्ली इयरमा चाहिँ। जस्तै हरेक इयर हरेक मन्थमा चाहिँ एउटा न एउटा पास्ट प्रेसिडेन्टको मेसेज आउँथ्यो क्या। सो that त्यसरी पनि हामीले चाहिँ हाम्रो क्लब मेम्बर्सलाई नै एउटा कनेक्सन गराइदिएका थियौँ क्या पास्ट प्रेसिडेन्टहरूको। अनि मेमोरी लेन भन्ने एउटा छुट्टै सेगमेन्ट छ होइन, त्यो तपाईँहरू एज अ भ्युवर्स पनि हेर्न सक्नुहुन्छ हाम्रो हरेक क्यालिडोस्कोपको मेमोरी लेन। अहिलेसम्म पास्ट इभेन्ट्सहरू के के छन् त अचिभमेन्ट, त्यो कुराहरू मजाले त्यहाँनिर डेमोन्स्ट्रेट भएको छ मेमोरी लेनमा। जिएमजी सेगमेन्ट होइन, ग्रिटिङ्स एन्ड गुड विसेसको सेगमेन्ट, कस्तो त्यो कुराहरू चाहिँ मलाई नै आफैलाई एकदम मन परेको छ है। सो हाम्रो त्यो बाहेक चाहिँ हाम्रो जस्तै पार्टनरहरू करुणामय फाउन्डेसन नेपाल, जुन चाहिँ प्रोजेक्ट गोर्खाको एउटा मेजर पार्टनर भयो। I want to acknowledge हाम्रो सोइस्ता दिदी, program coordinator and KFN whole family होइन। त्यसै गरिकन अर्को चाहिँ हाम्रो I want to acknowledge हाम्रो ट्विन क्लब्सहरू, जस्तै Rotaract Club of Kantipur Dental College, Rotaract Club of Narayani Mid Town, Rotaract Club of Thane Horizon RI district 3142 इन्डियाबाट, Rotaract Club of Bhawal Green RI district 3281 बङ्गलादेशबाट। So उहाँहरूको चाहिँ एकदमै उल्लेखनीय भूमिका थियो कि हामीले we did so many joint projects, so many collaborative इभेन्ट्सहरू उहाँहरूसँग पनि होइन। त्यो कुराहरूले पनि हामीलाई सोसल मिडिया मात्र नरहेर हामीले चाहिँ कम्युनिटीमा पनि इम्प्याक्टफुल प्रोजेक्टहरू पनि गऱ्यौँ कि। So I want to acknowledge them as a team also होइन। अनि त्यसै गरी नै हाम्रो Interact Club of Kathmandu Mid Town Mangal School, Interact Club of Triratna Kathmandu Mid Town Bungamati. So उहाँहरूले पनि हामीलाई एकदमै भनौँ न हाम्रो इभेन्टहरूमा नि एकदमै सपोर्ट गर्नुभएको थियो। हामीले क्याम्पहरू जोइन्ट प्रोजेक्टहरू पनि गरेका थियौँ। So we are also thankful with them also होइन। अनि त्यसै गरिकन ओम समाज डेन्टल हस्पिटल, जसले चाहिँ हामीलाई भनौँ न दुईचोटि हाम्रो डेन्टल क्याम्पमा एकदम सपोर्ट गर्नुभएको छ। हाम्रो जेनरल मेम्बर रोट्र्याक्टर गायत्रा त्यहाँ डेन्टल समाजमा नि काम गर्नुहुन्छ, उहाँ त्यहाँको कार्यदक्षता पनि हुनुहुन्छ र उहाँले हामीलाई एउटा भनौँ न मेडिएटरको रूपमा गरिदिनु भयो। So I want to acknowledge हाम्रो रोट्र्याक्टर गायत्रा प्लस ओम समाज डेन्टल हस्पिटल। अनि त्यसै गरिकन एन्टायर अब बोर्ड अफ डिरेक्टर्स सबैलाई भनौँ है, सबैको नाम लिँदाखेरि चाहिँ एकदमै लामो लिस्ट बन्छ होला, तर I want to appreciate each and every one of the members including secretary, VP, अब बोर्ड अफ डिरेक्टर्स सबै होइन, एकदमै खतरा खतरा डिरेक्टर्स नै पाएको थिएँ मैले है भन्नुपर्छ। अनि अफिसर, सर्जन एट आर्म्स, अनि ओभरअल मिड टाउनको जेनरल मेम्बर्सहरू 17जना मेम्बर्सहरू हामीले इन्डक्ट गऱ्यौँ। अनि 17जना मेम्बर्समा मध्ये पनि अलमोस्ट 15जना चाहिँ एकदमै भाइब्रेन्ट मेम्बर्स भयो कि होइन, एकदमै एक्टिभ मेम्बर्सहरू, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ क्लबको हरेक एक्टिभिटिज इभेन्ट्सहरूलाई चाहिँ ओनरसिप लिइदिनुहुन्छ। I'm so thankful with the मेम्बर्सहरू पनि होइन, त्यो कुरा भयो। अनि त्यसपछि अरू चाहिँ हाम्रो अरू पनि हाम्रो रोट्र्याक्ट क्लब्सहरू, रोट्र्याक्ट डिस्ट्रिक्ट 3292मा भएकाहरूले हामीले कति धेरै क्लब्सहरूसँग हामीले पार्टनरसिप गरेका छौँ, जोइन्ट प्रोजेक्ट्सहरू गरेका छौँ। If I have to name 1, 2, 3वटा एक दुईवटा क्लब भने पनि रोट्र्याक्ट क्लब अफ काठमाडौँ चाहिँ हाम्रो सधैँको लागि साथी नै भइरहेछ। एभ्री टाइम हाम्रो चाहिँ एकदमै फेलोसिप भएको छ होइन। अनि जोनल रोट्र्याक्ट रिप्रेजेन्टेटिभले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ, हरेक इभेन्टहरूमा नै पार्टिसिपेट गर्नुभएको थियो। सो अनि जोनका प्रेसिडेन्ट्सहरू, हाम्रो जोन नाइनको, जोन टेनको, सरी जोन नाइन भनेको छु है, जोन टेनको हाम्रो 8वटा क्लब्समध्ये पनि सबैजना उत्तिकैको इम्पोर्टेन्ट रोल थियो। सो त्यो भयो। अनि त्यसपछि अभियसली डिस्ट्रिक्टबाट पनि हामीलाई सपोर्ट नै भएको हो है। So this was overall reflection of silver jubilee. अनि सबैजनाको उत्तिकै सिल्भर जुब्लीलाई सिल्भरली साइन गराउनमा चाहिँ इम्पोर्टेन्ट रोल गरिदिनु भएकोमा चाहिँ यहाँहरू सम्पूर्णलाई thank you so much. So यस्तै यस्तै एनर्जी चाहिँ आगामी दिनमा पनि राखिदिनुहुन्छ होला नै आशा गरेका छौँ। र best wishes to our incoming president Rotaractor Sachita Maharjan and entire Midtowners. Keep shining, keep cherishing all the things and keep doing things wonderfully, होइन?
Now let's do the cheers.
Yeah. Cheers!